नमस्कार, म अधिवक्ता अमृत शर्मा। आज तपाईँहरूलाई चाहिँ चाइल्ड कस्टडीको बारेमा, बच्चाको चाहिँ पालन पोषण हेरचाह गर्ने कसरी गर्ने सम्बन्ध विषय भन्ने विषयमा तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। चाइल्ड कस्टडीमा चाहिँ यो चार प्रकारको कुरा आउँछन्। एउटा चाहिँ फिजिकल कस्टडी, भौतिक संरक्षण, र अर्को चाहिँ लिगल कस्टडी, कानुनी संरक्षण, र तेस्रोमा चाहिँ भिजिटेसन राइट, भेटघाट गर्ने अधिकार, र चौथोमा चाहिँ जोइन्ट कस्टडी। यी जोइन्ट कस्टडी भनेको चाहिँ दुवैले पालन पोषण गर्ने अधिकार। त्यस कारणले चारवटा कन्सेप्टमा तपाईँले केही यो जुन सम्बन्ध विच्छेदमा यो चारवटा कन्सेप्ट अनुसार चाइल्ड कस्टडी चाहिँ नेपालमा प्रचलनमा आएको छ। र सुरुमा फिजिकल कस्टडी अफ चाइल्ड, यो देवानी संहिता 2074को दफा 115ले चाहिँ के भन्छ भने बच्चालाई कोसँग रहने, कसको संरक्षणमा रहने भन्ने कुराहरू उल्लेख छ। र कानुनले के भन्छ भने कानुनले 5 वर्षसम्म चाहिँ उसको चाहिँ लिगल अधिकार हो, नेचुरल राइट हो आमाको चाहिँ। आमाले चाहिँ बच्चालाई टेन्डर एज भनिन्छ त्यसलाई चाहिँ, त्यो सानो बालबालिका सानो भइन्जेलसम्म चाहिँ आमाले पालन पोषण गर्ने, आमाले भौतिक रूपमा संरक्षण गर्ने अधिकार हुन्छ भनिन्छ। र यसमा चाहिँ बुवा चाहिँ नन कस्टडियल राइट, बुवाको चाहिँ नन कस्टडियल राइट हुन्छ र नन कस्टडियल प्यारेन्टले चाहिँ खालि भिजिटेसन राइट, उसको चाहिँ भेटघाट गर्ने अधिकार चाहिँ उक्त नन कस्टडियल प्यारेन्ट्समा हुन्छ। र यो फिजिकल कस्टडी अफ चाइल्ड चाहिँ हामीले चाहिँ यो संविधान सम्बन्ध विषयको निवेदनमा उक्त कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ legal custody of child, legal custody of child भनेको चाहिँ कानुनी संरक्षण, र कानुनी संरक्षण चाहिँ यो देवानी संहिता 2074ले चाइल्डको कानुनी संरक्षण दुवै बाबु आमा दुवैमा राखेको छ। र अर्को चाहिँ भिजिटेसन राइट, यो भिजिटेसन राइट भनेको चाहिँ एउटा चाहिँ जुन फिजिकल कस्टडी गरेको छ, अर्को नन कस्टडियल प्यारेन्ट्सले चाहिँ बाल बच्चालाई चाहिँ बेला बेलामा भेटघाट गर्ने अधिकारलाई चाहिँ हामी भिजिटेसन राइट भन्छौँ। र सम्बन्ध विच्छेदको निवेदनमा उक्त भिजिटेसन राइट बेला बेलामा नन कस्टडियल प्यारेन्टले पनि आफ्नो बालबच्चालाई भेट्न पाउँछ भनेर उल्लेख गर्नुपर्ने हुन्छ। र अब यो चाइल्ड कस्टडीको चाहिँ कस्तो हुन्छ भने डिभोर्समा मात्रै चाइल्ड कस्टडी आउँदैन, अन्य कुरामा पनि चाइल्ड कस्टडी आउँछ। र चाइल्ड कस्टडीको यदि तपाईँको चाइल्ड कसैले तपाईँ जबरजस्ती, जस्तै तपाईँ बाबु हुनुहुन्छ र बच्चा चाहिँ आमासँग छ भने तपाईँले कहाँ कसरी मुद्दा हाल्ने भन्ने प्रश्न जटिल हुन्छ। यसको लागि चाहिँ म तपाईँलाई केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम चाइल्ड कस्टडीमा चाहिँ हामी जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतमा निवेदन फिर्ता दिएर जान्छौँ र त्यसमा चाहिँ यो मेरो अधिकार हो, मेरो लिगल कस्टडी राइट मेरो अधिकार हो, मेरो बच्चा हस्तान्तरण गरी पाऊँ भनेर हामीले दिएका हुन्छौँ। र अर्को चाहिँ हेबियस कर्पस, रिट क्षेत्र अन्तर्गत पनि हामी चाइल्ड कस्टडीको लागि रिट क्षेत्र पनि हामी आकर्षित गर्छौँ। रिट क्षेत्रमा पनि हामी जान सक्दछौँ। रिट क्षेत्र चाहिँ कस्तो अवस्थामा रिट जारी हुन्छ र कसरी जाने भन्ने कुरा चाहिँ विभिन्न कुराहरू हुन्छन्। अब अदालतले, सर्वोच्च अदालतले चाहिँ रिट क्षेत्र आकर्षित गर्नलाई चाहिँ रिट क्षेत्रमा बच्चा कसको अधीनमा रहने भन्नको लागि चाहिँ which family member wants to stay, कुन फ्यामिली मेम्बरसँग चाहिँ त्यो बच्चा रहन्छ। अनि अर्को चाहिँ with whom the child feel comfortable, कोसँग बच्चा चाहिँ कम्फोर्टेबल फिल गर्छ। अनि अर्को चाहिँ with whom the child future is bright, कोसँग चाहिँ बच्चाको भविष्य राम्रो हुन्छ। अनि यी कुराहरू चाहिँ सर्वोच्च अदालतले हेर्दछ। त्यस कारणले चाइल्ड कस्टडीमा चाहिँ यदि बच्चालाई चाहिँ कसैले इलिगल कस्टडी गरेको छ, गैर कानुनी उसमा नजरबन्दमा राखेको छ भने हामी हेबियस कर्पस र जिल्ला अदालत जान्छौँ। र यसमा चाहिँ सर्वोच्च अदालतले विभिन्न नजिरहरू प्रतिपादन गरेको छ। हामीलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण नजिर भनेको चाहिँ विवेक चालिसे विरुद्ध सत्यावती चालिसे, यो चाहिँ 2061 सालको नजिर हो। यसमा चाहिँ निर्णय नम्बर 7379, यसमा चाहिँ के भन्छ भने यसमा हजुरआमाले पालिरहनु भएको हुन्छ, होइन हजुरआमा भन्दा नि लिगल नेचुरल कस्टडी चाहिँ आमासँग हुन्छ भनेर सर्वोच्च अदालतले व्याख्या गरेको छ। अर्को चाहिँ सुनिता विष्ट विरुद्ध समीर केसीको मुद्दा छ, यो नेकपा 2070को, यो 8979 यो निर्णय नम्बर। यसमा चाहिँ कोसँग, जस्तै जोसँग चाहिँ चाइल्ड कम्फोर्टेबल हुन्छ उसँग नै बच्चालाई चाहिँ राख्नुपर्छ, उसलाई नै कस्टडीको जिम्मा दिनुपर्छ भन्ने नजिर छ। त्यस कारणले हामी यसै दिनका तपाईँलाई दैनिक रूपमा कानुनका नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष ल्याउनेछौँ। हाम्रो च्यानललाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।